हेलो फ्रेन्ड्स, आज मैले तपाईहरुमाझ एउटा यस्तो भिडियो लिएर आएको छु जुन भिडियो हेरेर तपाईहरु यदि युट्युबमा आफ्नो क्यारियर बनाउन सोच्दै हुनुहुन्थ्यो भनेदेखि साह्रै दुःख लाग्नेछ। युट्युबबाट पहिला 2016 भन्दा अगाडि सजिलैसित पैसा कमाउन सकिन्थ्यो। कुनै एउटा भिडियो तपाईसँग छ, त्यो भिडियोलाई चाहिँ तपाईले युट्युबमा हालिदिनु भयो, मोनिटाइजेसनको लागि कुनै पनि क्राइटेरिया थिएन, मोनिटाइजेसन अन गरिदिनुहुन्थ्यो, तपाईको भिडियोले तत्काल पैसा कमाउन थाल्थ्यो। तर अहिले समय त्यस्तो छैन। 2017 सम्म पनि तपाईको च्यानललाई मोनिटाइजेसन गर्नको लागि जम्मा 10,000 जति भ्यू भयो भने तपाईको च्यानल एड्सको लागि क्यापेबल हुन्थ्यो र त्यो मोनिटाइजेसन अन हुन्थ्यो। तपाईले एड हालिदिनु, के तपाईले मोनिटाइजेसन अन गरिदिनु भयो, गुगलले एड दिन्थ्यो, त्यो एड बापत तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्थ्यो। तर अहिले समय त्यस्तो छैन। अहिले समय फेरिएको छ। यदि तपाईले चाहिँ युट्युबबाट पैसा कमाउने सोच्दै हुनुहुन्छ भनेदेखि तपाईको अगाडि अहिले ठुलो चुनौती आएको छ। किनभनेदेखि युट्युबले आफ्नो पोलिसी चेन्ज गरिसकेको छ। अब तपाईले 10,000 भ्यू लिएर आएर तपाईले आफ्नो च्यानललाई मोनिटाइज गर्न सक्नु हुँदैन। तपाईको च्यानल रिभ्यूको लागि पनि खुल्ला हुँदैन, किनभने पहिला पहिला भ्युज बढाउनलाई त्यति गाह्रो थिएन। फेसबुकमा आफ्नो भिडियोलाई सेयर गर्यो, साथीहरूलाई चाहिँ हेर भन्यो, क्लिक गर भन्यो, भ्युज बढाउनलाई त्यति गाह्रो थिएन। तर अहिले भ्युजले केही महत्त्व राख्दैन। तपाईको च्यानल मोनिटाइज हुनको लागि सर्वप्रथम त तपाईको च्यानलमा 1000 सब्सक्राइबर्स चाहिन्छन्। 1000 सब्सक्राइबर भएपछि मात्र तपाईको च्यानल चाहिँ मोनिटाइजेसनको लागि रिभ्यू हुन्छ। यदि तपाईको च्यानलमा 1000 सब्सक्राइबर छैन भने मोनिटाइजेसनको लागि रिभ्यूमा पनि जाँदैन। मानौ तपाईले 1000 सब्सक्राइबर्स लिएर भयो, तर तपाईको अगाडि अर्को ठुलो चुनौती हुन्छ। त्यो के हो भने तपाईको च्यानलमा पछिल्लो एक वर्षभित्रमा 4000 घन्टा हेरिएको हुनुपर्छ। जस्तो म तपाईलाई देखाउँछु, यहाँनिर यहाँ छ, मोनिटाइजेसन अन गर्नको लागि 4000 watch hours in the previous 12 months भनेर गुगलले पोलिसी राखिदिएको छ। यो भनेको धेरै नै ठुलो सङ्घर्ष हो। तपाईँ एकदम प्यासन भएर लाग्नुपर्नेछ, किनभने तपाईँले हालेको भिडियो अरूले हेरिदिनु पर्नेछ, त्यो पनि 4000 घन्टा हेरिदिनु पर्नेछ र त्यो पनि 12 महिनाभित्रमा, अनि मात्रै तपाईँको च्यानल मोनिटाइजेसन अन हुन्छ। र ल हेर्नुहोस् यहाँ, you can apply for the monetization at any time. To be approved, all channels need at least 400 watch hours in the previous 12 months and 1000 subscribers. This requirement allows us to properly evaluate new channels and helps protect the creator community. यो अहिलेको गुगलले लिएर आएको, के अरे यो युट्युबले लिएर आएको नयाँ पोलिसी हो। यो पोलिसीले गर्दाखेरि तपाईलाई नयाँ च्यानल चाहिँ सब्सक्राइब के नयाँ च्यानल चाहिँ नयाँ च्यानलको लागि मोनिटाइजेसन अन गर्नको लागि धेरै नै गाह्रो पर्नेछ। तर चिन्ता नगर्नुहोस्, मसँग उपायहरू धेरै छन्। म तपाईँलाई उपाय बताउँछु, त्यो उपाय तपाईँले फलो गर्नुहोस्, तपाईँको च्यानल मोनिटाइजेसन हुन्छ। किनभने जहाँ इच्छा त्यहाँ उपाय। तर त्यसको लागि तपाईले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस्, बेल आइकनलाई अन गरिदिनुस् र अरू भिडियोलाई फलो गरिदिनुस्। म तपाईलाई कसरी चाहिँ धेरैभन्दा धेरै चाँडो धेरैभन्दा धेरै सब्स्क्राइबर्स र वाच our चाहिँ कसरी चाहिँ बढाउन सकिन्छ त्यो कुरा बताउने छु। अहिलेलाई धन्यवाद।